नमस्कार, टेक्निकल एनालाइसिस सिरिजको अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। योभन्दा पहिला हामीले टेक्निकल एनालाइसिस सिरिज अन्तर्गत 12वटा भिडियो अपलोड गरिसकेका छौँ। यदि तपाईले ती भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ भने यो माथि आई बटनमा पनि राखिदिएको छु, त्यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा भने हामी tweezer bottom candlestick pattern र ट्विजर टप क्यान्डलस्टिक प्याटर्नको बारेमा पढ्नेछौँ। यदि तपाईँ नेपालको सेयर बजारमा टेक्निकल एनालाइसिस सिकेर ट्रेडिङ गर्न चाहनुहुन्छ भने यो सिरिजका सम्पूर्ण भिडियोहरू तपाईका लागि हुन्। यहाँ तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ tweezer bottom candlestick pattern. यो candlestick pattern bullish candlestick pattern हो र यो मार्केटमा ट्रेन्ड लाइनको बटम एरियामा बन्ने गर्छ। र यो क्यान्डलस्टिक प्याटर्नलाई ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न किन भनिएको हो भने यसको जुन लो एरिया हुन्छ त्यो चाहिँ सेम प्राइसमा हुन्छ वा बराबरमा हुन्छ, त्यसैले यसलाई के भनिएको हो त ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न भनिएको हो। र यो विभिन्न प्रकारको हुन्छ है, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कि दुई एउटा बेरिस र एउटा बुलिस क्यान्डलहरू राखेर बनाएको छौँ भने यो चाहिँ विभिन्न प्रकारका क्यान्डलहरूबाट बनेको हुन्छ। जो यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो तरिकाको पनि बनेको छ भनेपछि यसलाई पनि ट्विजर बटम क्यान्डलस्टिक नै भन्छ। यसलाई पनि यो जुन छ नि यहाँ राखिएका सबैलाई के भनिन्छ त ट्विजर बटम। र ट्विजर बटम बन्नका लागि एउटा मात्रै क्राइटेरिया के हो भने दुईटा क्यान्डल हुनुपर्छ र तिनीहरूको जुन लो छ लो प्राइस बराबर हुनुपर्छ भनिएको हो। त्यति भयो भनेपछि के हुन्छ त ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न बन्छ। र यो ट्विजर बटम बन्नका लागि एउटा मार्केट डाउन ट्रेन्डमा हुनुपर्छ भनिएको हो। र यसका बन्ने क्राइटेरिया के के छन् भनेर अझै म तपाईहरूलाई विस्तृतमा अर्को डायग्रामबाट बताउने छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एक नम्बरमा के छ त यसको मार्केट के हुनुपर्दो रहेछ, डाउन ट्रेन्डमा हुनुपर्छ मार्केट। एक नम्बरमा त यो ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न बन्नका लागि मार्केट डाउन ट्रेन्डमा हुनुपर्छ। त्यसपछि पहिलो क्यान्डल चाहिँ बेरिस हुनुपर्छ है, यहाँ तपाईँ देख्न सक्नुहुन्छ बेरिस छ। र दोस्रो क्यान्डल त्यसपछि बुलिस हुनुपर्छ, बुलिस छ। र त्यसपछिको क्राइटेरिया भनेको यी दुईटै क्यान्डलको चाहिँ जुन लो प्राइस छ त्यो सेम प्राइस हुनुपर्छ अथवा बराबर हुनुपर्छ भनिएको यहाँ त्यही सबै क्राइटेरिया मिट भएको छ। यहाँ तपाईँ यहाँ मैले गोलो गरेको एरियामा हेर्न सक्नुहुन्छ अथवा मार्क गरेको एरियामा र चार्टमा यसरी ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न बनिसकेपछि यो बुलिस क्यान्डलस्टिक प्याटर्न हो र त्यसपछि के हुन्छ त मार्केट यसरी बढ्दै जाने गर्छ। तपाईँले यहाँ यो डायग्रामबाट पनि बुझिसक्नु भएको छ। र अझै म तपाईँहरूलाई चाहिँ यो ट्विजर बटम क्यान्डलस्टिक प्याटर्नको ट्रेडिङ स्ट्राटेजी कस्तो हुन्छ भनेर पनि बताउनेछु। यो अर्को डायग्राममा तपाईँ देख्न सक्नुहुन्छ सबै क्राइटेरिया मिट भएर के बनेको छ त यसरी ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न बनेको छ। र यसको ट्रेडिङ स्ट्राटेजी के हुन्छ भने यदि यसको जुन हाई प्राइस हुन्छ यो ब्रेकआउट भएर माथि जान्छ भनेपछि त्यसपछि हामी बाईका लागि पोजिसन लिन्छौँ। तर चार्टमा त यस्तो क्यान्डलस्टिक बन्यो तर माथि नगइकन यहाँबाट अझै घट्दै घट्दै तल्लो एरियालाई अझै ब्रेकडाउन गरेर यसरी तल जान थाल्यो भने हामी के गर्छौँ त स्टप लस गर्छौँ अथवा ब्रेक इभन हुन्छौँ। र यसको जुन हाई एरिया ब्रेकआउट गरेर माथि जान्छ भनेपछि हामी के गर्ने रहेछौँ त यसमा इन्ट्री गर्ने रहेछौँ र त्यसपछि यसरी मार्केट बढ्दै माथि जाने रहेछ। हामीले यति बुझ्नुपर्ने हुन्छ। अझै यसको विस्तृतमा यसको ट्रेडिङ स्ट्राटेजिजको भिडियो छुट्टै बनाउने छौँ र त्यसमा पनि चर्चा गर्ने नै छौँ। अब म तपाईँहरूलाई यो ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न नेप्सेको चार्टमा कसरी काम गर्छ अथवा कस्तो देखिन्छ भनेर नेप्सेको चार्टबाट पनि देखाउने छु। तपाईहरूलाई नेप्सेको चार्टमा ट्विजर बटम क्यान्डलस्टिक प्याटर्नले कसरी काम गर्छ भनेर देखाउनका लागि यहाँ म नेप्सेको चार्टमा आइसकेको छु। यहाँनिर एउटा tweezer bottom candlestick pattern formation भएको छ। म तपाईहरूलाई मार्क गरेर पनि देखाउने छु। यहाँनिर देख्न सक्नुहुन्छ है, तपाईँलाई मैले यो गोलो राखेको यो एरियामा एउटा यो रेड क्यान्डल छ, त्यसपछि यो ग्रिन क्यान्डल छ भने यहाँनिर यी दुइटैको सेम चाहिँ के छ त लो एरिया छ। यसका क्राइटेरिया मिट भएका छन्। यसरी माथिबाट मार्केट घट्दै तल आएको छ, यो एरियामा बनेको छ भने त्यसपछि यो चाहिँ ब्रेकआउट भएर यसरी माथि बढ्दै गएको देख्न सक्नुहुन्छ। र यसको अब ट्रेडिङ स्ट्राटेजी के हुन्छ हामीले भनिसकेका छौँ। यो टप ब्रेकआउट भइसकेपछि हामीले इन्ट्री गर्नुपर्छ भनेपछि यो क्यान्डलमा हामीले इन्ट्री गर्नुपर्थ्यो र त्यसपछि मार्केट माथि हुन्छ। यस टार्गेट कति हुन्छ भनेपछि रिस्क रिवार्ड रेसियो अनुसार राख्न सकिन्छ अथवा ट्रेन्ड रिभर्सलको सिग्नल हामीले कुर्नुपर्ने हुन्छ।
र त्यसपछि अझै बढेको छ। यो एरियामा पनि के बनेको छ, ट्विजर बटम क्यान्डलस्टिक बनेको छ, किनभने यहाँदेखि बढ्दै गयो, यो एरियासम्म बढ्यो, त्यसपछि यहाँबाट अझ यसरी तल घट्यो, घटेर आएपछि यहाँनिर बनेर त्यसपछि अझै बढेर गएको छ। यसरी तपाईँहरू आफै पनि के गर्न सक्नुहुन्छ त चार्टमा यो ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न खोज्न सक्नुहुन्छ। र अझै म तपाईँहरूलाई खोजेर देखाउने छु। यहाँनिर पनि देख्न सक्नुहुन्छ के भएको छ, ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न बनेको छ, त्यसपछि अलिकति बढेको छ मार्केट। यसरी तपाईँ आफै पनि के गर्न सक्नुहुन्छ त ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न खोज्न सक्नुहुन्छ। यहाँनिर पनि अलिकति विकलाई कन्सिडर गर्ने हो भने बनेको छ, त्यसपछि मार्केट बढेर गएको छ, यहाँनिर पनि बनेको छ, त्यसपछि के भएको छ त मार्केट बढेको छ। यसरी तपाईँ के गर्न सक्नुहुन्छ त ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न चार्टमा खोज्न सक्नुहुन्छ। अर्को हाम्रो रहेको छ ट्विजर टप क्यान्डलस्टिक प्याटर्न है। ट्विजर टप क्यान्डलस्टिक प्याटर्न तपाईँले नामबाटै थाहा पाइसक्नु भएको होला, यो ट्रेनको अप ट्रेनमा बन्छ अथवा टपमा बन्छ भनेर। र यो एउटा डबल क्यान्डलस्टिक प्याटर्न अन्तर्गतको बेरिस क्यान्डलस्टिक प्याटर्न हो र यो चार्टमा बनेपछि मार्केट घट्छ है भन्ने सिग्नल दिन्छ। र यो पनि विभिन्न प्रकारको हुन्छ है, विभिन्न प्रकारका क्यान्डलहरूबाट बन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी यस्ता क्यान्डलहरू चार्टमा बन्छन् भनेपछि त्यसपछि मार्केट घट्छ है भन्ने के हुन्छ, सिग्नल हुन्छ। र यसको पनि बन्ने एउटा क्राइटेरिया के हो भने क्लोजिङ अथवा जो यसको हाई प्राइस, क्लोजिङ भन्दा पनि यसको जुन हाई प्राइस हुन्छ त्यो चाहिँ सेम हुन्छ है। ट्विजर बटम एरियामा जुन लो प्राइस थियो त्यो सेम हुन्थ्यो भनेपछि यसमा चाहिँ जुन हाई प्राइस हुन्छ त्यो चाहिँ सेम हुन्छ है। अब यसको बन्ने क्राइटेरिया के के छन् भनेर म तपाईँहरूलाई विस्तृतमा यो अर्को डायग्रामबाट पनि बताउने छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मार्केट के हुनुपर्छ, अप ट्रेन्डमा हुनुपर्छ, यहाँ अप ट्रेन्डमा छ। त्यसपछि फर्स्ट बुलिस क्यान्डल हुनुपर्छ भनिएको छ, यो फर्स्ट बुलिस क्यान्डल हुनुपर्छ र रेड भए पनि कन्सिडर गर्न सकिन्छ, तर स्ट्रङ सिग्नल आउनका लागि बुलिस हुनुपर्छ। र सेकेन्ड क्यान्डल बेरिस हुनुपर्छ, यहाँ सेकेन्ड क्यान्डल बेरिस छ र जुन हाई एरिया छ यो चाहिँ सेम छ र सेम हाई एरिया भनिएको छ, सेम हाई एरिया हुनुपर्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ के छ त सेम हाई एरिया छ। र त्यसपछि के भएको छ, यो क्यान्डलस्टिक प्याटर्न बनिसकेपछि यसरी मार्केट के भएको छ त घट्दै आएको छ। यो क्यान्डलस्टिक प्याटर्न कस्तो रहेछ त, एउटा बेरिस क्यान्डलस्टिक प्याटर्न रहेछ, यो बनेपछि मार्केट घट्ने रहेछ भन्ने हामीले बुझ्नुपर्छ। र त्यसपछि अब यसको ट्रेडिङ स्ट्राटेजी के कस्तो हुन्छ भनेर पनि म तपाईँहरूलाई अर्को यो डायग्रामबाट बताउने छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सबै क्राइटेरिया मिट भएर यो माथिल्लो एरियामा के बनेको छ त एउटा ट्विजर टप क्यान्डलस्टिक प्याटर्न बनेको छ, यसको हाई प्राइस के छ सेम रहेको छ। र अब यसको ट्रेडिङ स्ट्राटेजी के हुन्छ भने अब यो बेरिस क्यान्डल हो, यसपछि मार्केट घट्छ भनिसकेपछि त हामीले सेल गरेर निस्किनुपर्छ भन्ने हुन्छ भने सेल हामीले यो तल्लो एरिया जब यसको यो लो एरिया छ यसलाई ब्रेकडाउन गरेर मार्केट तल जान्छ भनेपछि हामीले के गर्नुपर्छ त सेल गर्नुपर्छ। अथवा यो जुन मैले यहाँ राखिदिएको छु यो एरिया मार्क गरेर योभन्दा तल गयो भनेपछि हामीले के गर्नुपर्छ, सेल गर्नुपर्छ है। तपाईँहरूले यो ट्विजर टप क्यान्डलस्टिक प्याटर्नको ट्रेडिङ स्ट्राटेजी कस्तो हुन्छ भनेर बुझिसक्नुभयो होला। यसको जुन यो लो एरिया छ यसलाई ब्रेकडाउन गरेर तल जान्छ भनेपछि हामीले के गर्नुपर्छ त सेल गरेर निस्किनुपर्छ। तर इन्टरनेसनल मार्केट थियो भने यो एरियामा हामी सर्ट सेलको पोजिसन पनि लिन्छौँ, तर नेपालको मार्केटमा भने त्यो सर्ट सेल सुविधा नभएकोले सेल गरेर प्रोफिट बुक गर्छौँ। र मेन भनेको हामीले यो ट्विजर टप ट्विजर बटममा के थाहा पाउनु पर्ने रहेछ भने ट्विजर बटममा चाहिँ यसको लो जुन प्राइस हुन्छ यो दुईटै क्यान्डलको के हुन्छ सेम एरिया हुन्छ भने ट्विजर टपमा जुन यो हाई प्राइस हुन्छ त्यो चाहिँ दुईटै क्यान्डलको सेम हुन्छ। र तिनीहरूको जस्तो अब बटममा चाहिँ हाई एरिया ब्रेकआउट गरेर माथि गयो भने हामीले बाई गर्नुपर्छ भने जुन ट्विजर टपमा चाहिँ जुन यो लो एरिया हुन्छ त्यसलाई ब्रेकडाउन गर्यो भने हामीले सेल गर्नुपर्छ। यति कुरा हामीले थाहा पायौँ भने ट्विजर टप र ट्विजर बटम क्यान्डलस्टिक बुझ्छौँ। अझै यो ट्विजर टप क्यान्डलस्टिक प्याटर्न चार्टमा कस्तो देखिन्छ अथवा कसरी काम गर्छ भनेर म तपाईँहरूलाई नेप्सेको चार्टमा लिएर जानेछु। अब म तपाईँहरूलाई नेप्सेको चार्टमा ट्विजर टप क्यान्डलस्टिक प्याटर्नले कसरी काम गर्छ अथवा कस्तो देखिन्छ भनेर देखाउनका लागि यहाँ नेप्सेको चार्टमा आइसकेको छु। र यदि तपाईँलाई यो नेप्सेको चार्ट कसरी खोल्ने अथवा कसरी हेर्ने त्यो पनि फ्रीमा भनेर थाहा छैन भने तपाईँले के गर्न सक्नुहुन्छ, यही टेक्निकल एनालाइसिस सिरिजको पहिलो भिडियो हेर्न सक्नुहुन्छ, त्यसमा मैले सबै कुरा बताएको छु। यहीँनिर देख्न सक्नुहुन्छ ट्विजर टप क्यान्डलस्टिक प्याटर्न बनेको छ, त्यसपछि घटेको छ र यो तल्लो एरियाबाट अझै बढेको देख्न सकिन्छ। र अझै मैले पर्फेक्ट किसिमको ट्विजर टप क्यान्डलस्टिक प्याटर्न भेट्टाइसकेको छु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर म मार्क पनि गरिदिन्छु। यहाँनिर के भएको छ त ट्विजर टप बनेको छ, यहाँ एउटा ग्रिन क्यान्डल छ, त्यसपछि रेड बनेको छ, यिनीहरूको हाई करिब करिब सेम नै रहेको छ र त्यसपछि यसरी के भएको छ मार्केट घटेर तल आएको छ। यसरी तपाईँले आफै पनि खोज्न सक्नुहुन्छ। यहाँनिर पनि बनेको छ, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ दुईटा एउटा रेड र ग्रिन क्यान्डल छन्। यी दुईटै क्यान्डल के भएका छन्, ट्विजर टप तलदेखि मार्केट बढेर गएको छ। यसरी पनि तपाईँ हेर्न सक्नुहुन्छ है। यहाँ पनि के हो त, यो ट्विजर टप क्यान्डलस्टिक प्याटर्न बनेका छन्, दुईटैको यो हाई एरिया जुन छ बराबर रहेको छ र त्यसपछि यहाँदेखि मार्केट के भएको छ, यसरी घटेर यो एरियासम्म आएको देख्न सकिन्छ। र यसरी तपाईँले के गर्न सक्नुहुन्छ त, मार्केटमा ट्विजर टप क्यान्डलस्टिक प्याटर्न कसरी बनेका छन् र त्यसपछि ती क्राइटेरिया मिट भएपछि मार्केट कसरी घटेको छ भनेर हेर्न सक्नुहुन्छ। र यिनीहरूलाई ब्याक टेस्ट गर्दै गयो भने तपाईँहरूमा के बढ्छ त, कन्फिडेन्ट बढ्छ र अनि ट्रेडिङ लिनका लागि तपाईँ हेर्न सक्नुहुन्छ। र अझै यहाँ मैले एकदमै पर्फेक्ट किसिमको ट्विजर टप क्यान्डलस्टिक प्याटर्न भेट्टाइसकेको छु। यहाँ म तपाईँलाई मार्क गरेर पनि देखाउने छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ के भएको छ, बुलिस क्यान्डल छ, त्यसपछि बेरिस क्यान्डल छ, यसको ब्रेक पनि डाउन भएको छ, सबै क्राइटेरिया मिट छन् है। अप ट्रेन्ड छ, त्यसपछि यहाँ बनेको छ, त्यसपछि के भएको छ, मार्केट यसरी घटेको छ। यसरी तपाईँ के गर्न सक्नुहुन्छ, खोजेर हेर्न सक्नुहुन्छ है तपाईँले। आजका लागि यो भिडियो यति नै। र यदि तपाईँले अहिलेसम्म अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक र यसपछि तपाईँ के को बारेमा भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। सुझाव सल्लाह छन् भने पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।